हेलो, नमस्ते, welcome back to Tumruk channel. आज चाहिँ हामी पाँचथर समाज सेवाको 16औं वार्षिक कार्यक्रममा उपस्थित हुन फामरो स्थित लागिरहेको छौँ।
सेवारो, नमस्कार। छ्याजल्लो, झोर्ले, अरू के के छ? लासो फ्याफुल्ला।
के अरे?
आज हामी पाँचथर समाजको 16औं, होइन भाइ, 16औं वार्षिक कार्यक्रममा जाँदैछौँ।
अबको 50 मिनटमा पुग्दैछौँ। हामी M20मा छौँ अहिले। ट्राफिक ठिक छ, ट्राफिक जाम छैन आज, एकदम
भान्जाले सङ्घीय अभिवादन गर्यो, सङ्घीय अभिवादन। सेवारो, झोर्ले, फ्याफुल्ला, के के भन्ने सबै, टासिदेले भन्ने त्यो चाहिँ सङ्घीय अभिवादन हो, एकदम हो, यो जरुरी छ यहाँ पनि।
टासिदेले,
त नेपाली मेला भर्खर सक्यो, याक्थुङ चुम्लुङ सक्यो, नेपाली मेला सक्यो। अब पाँचथर जिल्लाको, पाँचथर जिल्ला समाज भेला आज। र यो अहिले M20मा छौँ, यहाँ भान्जा ड्राइभिङ गर्नुहुँदैछ।
हाम्रो भाइ शिखर, के भन्छ?
अब त्यहाँ चाहिँ
शिखर,
शिखर भाइ, उहाँ एनाउन्सर एकदमै राम्रो होस्ट गर्नुहुन्छ। अनि विभिन्न सङ्घ संस्थाको सचिवदेखि लिएर कोषाध्यक्षदेखि लिएर हरेक पदहरू सम्हालिराख्नु भएको छ। भाइको ड्राइभिङमा हामी चाहिँ आज फर्स्टचोटि हामी चढेको भाइको गाडीमा हामी भाइसँग जाँदैछौँ। बुढाबुढी र भाइ।
अनि त्यही अब पाँचथर भेला भनेपछि पाँचथरको चाहिँ सबै भेटिन्छ। ताप्लेजुङ भेला भने ताप्लेजुङको सबै भेट हुन्छन्। हो, त्यसरी यहाँ आफ्नो आफ्नो छ। अनि कसै थरगत पनि यहाँनिर भेला हुन्छन्, तर समय एकदमै, समय चाहिँ यहाँ हुनै हुँदैन। त्यसले गर्दाखेरि झन्डै शनिबार आइतबार अब पहिला पहिलादेखि मिलाएर भेट्ने मात्रै हो, यो पार्टी फङ्सन गर्ने हो, नत्र भने यहाँ गाह्रो छ युकेमा चाहिँ।
दिपकजीसँग चाहिँ टप 20बाट उयो भएको थिएँ म।
उहाँ हाम्रो भाइ नरेन्द्र भाइ। पाँचथर समाजको कार्यक्रमको लागि चाहिँ यहाँ बिबिक्यू धमाधम भइरहेछ। कुकहरू हुनुहुन्छ उहाँहरू। तपाईँहरूको कुन क्याटरिङ हो? टेन्टहरू नि रेडी भयो। उहाँहरूको ब्रोज फुड एन्ड ड्रिङ्क्स रहेछ यहाँ क्याटरिङ चाहिँ, होइन? यस्तो वाइनहरू, पोट, यस्तो खालको पोट रहेछ, होइन? हामी छिटो पनि आइपुग्यौँ र पहिलो टिकट काट्ने हामी नै होला यहाँ।
दम्पति। युकेमा छौँ नि त।
उता बुढो त हेरेको हेरेकै पो हुनुभयो त। हा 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 हा, thank you.
ल, भरे गाली खाइने हो।
मेरो भाग लग्यो नि उसले।
गर्नु। के को भाग लानु हो? मेरो भाग नै तपाईँको हो।
याक्थुङ कल्चरमा त अलिकति केटीहरूलाई सम्मान छ नि त धेरै।
अन्त हो नि।
हो नि त, अनि युमा भनेर हामी त युमाले
अनि हो नि त, अनि किन नि?
त्यही हिसाबले पनि ल।
भाग हजुर, हजुर।
25 र 25, 50। 80, कति कुन?
खदाहरू प्रिपेयर हुँदैछ हाम्रो बहिनीहरूले, ब्याजहरू रेडी भइसकेको छ। सचिवज्यू यहाँ प्रोग्राम सेड्युल प्रिपेयर गरिराख्नु भएको छ है।
ए, आमाले नसोध्ने हो?
अमे, मम्मीलाई मात्रै हेरेको अरे।
आइसक्यो, गाडी आउँदैछ नि।
तुमिनालाई फ्री बनाना खाँदैछ तुमिना। क्यामेराबाट टाढो हुने मान्छेलाई क्याप्चर गरिदिएको मैले।
ए, दुईजना।
म त सल्लाहकार हुनुहुन्छ।
अहिले उहाँ सल्लाहकारै हुनुहुन्छ। यता हेर्नु, यता हेर्नु।
Thank you. Thank you, भाइ।
ए, भन्छ, म चाहिँ निरन्त होइन, निरन्त हो नि त, होइन? निरन्ती, निरन्ती लेखिरहेको हुन्छ म।
ल।
अनि खोइ ज्वाइँ चाहिँ चिन्नुपर्छ होला नि।
ए, हुन्छ नि।
त्यो नानीहरूले। Good, thank you. अरे, रक्षा बाटो त ठुलो रहेछ अहिले त।
नमस्ते, नमस्ते, नमस्ते।
तपाईँ लिम्बू हुनुहुन्छ?
अरे, अनि लिम्बू त भोटे जस्तो लाग्यो।
खाम्सी।
म त नि नेवारहरू जस्तो लाग्यो नि, श्रेष्ठ। श्रेष्ठ जस्तै।
धन्यवाद।
उता लगाइदिनु।
म लगाइदिन्छु तपाईँलाई। अनि भोलि तपाईँले खाना खान जानुहुन्छ नि?
हुन्छ, गर्नु, लगाइदिनु। होइन, पर्छ।
खसाउँदै गर्थेँ नि म, दुईटा नलाउनु भनेर।
हजुर।
के चाहिँ? अब कतिजना हुनुहुन्छ?
होइन, हामी त हजुर, सेवारो।
एकछिन म तपाईँलाई लगाइदिइहाल्छु पहिला। अरे, हाङथुवाको। ए, एक, दुई, छिटो छिटो।
उहाँको तिनजनाको नाम लेखाएको थियो, होइन?
ए, तपाईँको नाम भनेपछि मैले तपाईँलाई
लाउनु भयो होला, लाउनु भयो।
भित्र चिसो छ।
ए।
50।
हजुर।
नमस्ते।
भ्याउनु भएको छैन यहाँ, यता बिजी भएर। लिनुहोस् है। होइन। हजुर।
गुरुङनी दिदीले बनाउनु। तल्लङमा। आमा चोङबाङ। दिन्थेन, लुकी लुकी चोरेर सिकेको।
ए है? किन नदिएको नि?
कति कुन सालमा, 28-29मा हर्क गुरुङ सरले पढाउनु भएको, रानी गाउँ बस्ने हाम्रो हर्क गुरु रानीटार। होइन?
रानीटारको हुनुहुन्छ?
अहिले कति वर्ष पछाडि भेट भयो त हौ यहाँहरू? 28 साल भनेपछि अहिले 82 साल। लु, अचम्मै भयो त।
हाम्रो गाउँको ठेकदार फेरि।
ए, ठेकदार है, भनेपछि धेरै।
पानीको। उहाँको स्कुलको मास्टर।
ल, हुन्छ, यहीँ उभिनु न उहाँ।
उहाँ मेरो पहिला 27-28 सालमा मेरो सर हजुर, मलाई 2-3 क्लास कि 4 क्लास पढाउनु हुने उहाँ।
उता, यहीँ ए, यत्रो 52 वर्ष पछाडि भेट भयो आज।
उहाँहरू हामी धेरै सँगै घुम्यौँ।
आउनुहोस्, उता सक्यो।
लु, फोटो नि खिचिदिन्छु। पाँचथर समाज सेवाको स्टार्टर्स हो। यत्रो खाएपछि त एकैपल्टमा 2 केजी ज्यान लागिहाल्छ नि, होइन? अब म खान सुरु गर्छु।
सँगसँगै आज हामी नाच्ने पनि छौँ र नाच पनि हेर्नेछौँ, अनि हामी आफैले गाउने पनि छौँ र गीतहरू पनि हामी सुन्नेछौँ। किनभने आज हामीसँग बहुचर्चित, नेपालमा अत्यन्तै रिनाउन्ड हुन सक्नुभएका गायिकाहरू र त्यसै गरी नृत्यकार, नृत्याङ्गनाहरू पनि हामीसँग हुनुहुन्छ। नेपालमा अत्यन्तै चलेको नृत्याङ्गना, हाम्रो सेलिब्रिटीहरू पनि हामीसँग हुनुहुन्छ।
एउटा डाइटको।
कार्यक्रम सञ्चालन गर्दै गर्दा आज तपाईँ हामी यो ग्रेन्ज प्राइमरी स्कुलको यो भवनमा तपाईँ हामी भेला भएका छौँ र हाम्रो त्यो निमन्त्रणलाई स्वीकार गरेर नेपालको पाँचथर जिल्लाका वासीहरू, युकेको विभिन्न क्षेत्रहरूमा बसोबास गरिरहनुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, मामा माइजूहरू, बुवा आमाहरू, नानीहरू, बाबुहरू हामी भेला भएका छौँ आज। आजको यो कार्यक्रम वास्तवमै पनि तपाईँ हामीलाई नेपालमा जन्मेर कर्मथलो युके बनाउँदै गर्दा हामीलाई परिस्थितिले युकेको विभिन्न क्षेत्रहरूमा बस्न बाध्य बनाएको छ। चाहेको बेलामा तपाईँ हाम्रो भेट पनि हुन सक्दैन। चाहेको बेलामा भेटौँ भन्दा, कुराकानी गरौँ भन्दा त्यो सम्भव पनि छैन। तर त्यो सम्भव गराउनको लागि पाँचथर समाज सेवा युके 18 वर्ष अगाडि हामीले स्थापना गऱ्यौँ र 18 वर्ष अगाडि स्थापना गरेको पाँचथर समाज सेवा युकेले तपाईँ हामीलाई वार्षिक कार्यक्रमहरू गरेर, एनुअल गेट टुगेदरको आयोजना गरेर हामीलाई भेट्ने वातावरण दिइराखेको छ। तपाईँ हामीलाई भेटेर कुराकानी गर्ने, दुःख सुखको कुराकानी गर्ने, अनि वर्षौँसम्म भेट नभएको छिमेकीहरूसँग भेट्ने, आफन्तहरूलाई भेट्ने त्यो वार्षिक कार्यक्रम आयोजना गर्ने गरेको छ। त्यस अन्तर्गत तपाईँ हामी आज यहाँ भेला भएका छौँ। त्यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि म यहाँ स्टेजमा, यो डायसमा आइसकेको छु। यो गर्ने क्रममा चाहिँ म तपाईँहरूलाई म क्षमा चाहँदै, तपाईँहरू जुन जुन अवस्थामा हुनुहुन्छ, तैपनि म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। म यो कार्यक्रमलाई लामो लामो लिन्न, लगभग आधी घन्टाभित्रमा यो औपचारिक कार्यक्रम सिद्ध्याएर म अनौपचारिक कार्यक्रम, नाच्ने गाउने कार्यक्रमतिर म तपाईँलाई लान चाहन्छु र त्यसको लागि म अनुमति चाहन्छु। पाँचथर समाज सेवा युकेको 16औं एनुअल गेट टुगेदर, अब 16 एनुअल गेट टुगेदरमा तपाईँ हामी छौँ। यो कार्यक्रमलाई औपचारिकता दिनको लागि म अगाडि बढ्दै गर्दा उहाँ पाँचथरको पनि हुनुहुन्छ। सारा सारा विद्वान मान्छेहरूले पनि चिनेको, सारा सारा विद्वान मान्छेहरूले पनि विद्वान मानेको आदरणीय, हामीले गुरु भने पनि हुन्छ, दाजु भने पनि हुन्छ, दाइ भने पनि हुन्छ, हाम्रो पाँचथरवासी पूर्व राजदूत प्रोफेसर डाक्टर नवल किशोर राईलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। प्रोफेसर डाक्टर नवल किशोर राई, धेरै धन्यवाद छ यहाँलाई। र यस पछाडि म प्रमुख अतिथिज्यूलाई ब्याज वितरण र खदा लगाइदिनको लागि म उपाध्यक्ष नन्द सुन्दास लगायतको टिमलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म आदिवासी जनजाति महासङ्घ युकेका अध्यक्ष योगेश कोही राईज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। उहाँ आदिवासी जनजाति अथवा समग्र नेपालीहरूको युकेको छाता सङ्गठन आदिवासी जनजाति महासङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ योगेश कोही राईज्यू। र यसै गरी म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म सारा नेपालीहरूको छाता सङ्गठन NRNA युकेका अध्यक्ष प्रेम काहा मगरज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। गैर आवासीय नेपालीहरूको छाता सङ्गठन NRNA युकेका अध्यक्ष प्रेम काहा मगरज्यू। र यसै गरी आसन ग्रहण गरिदिनको लागि म विशेष अतिथि तमुदी युकेका अध्यक्ष जुन काजी गुरुङज्यू, उहाँ समयको पाबन्दीले गर्दा गइसक्नु भएछ। र यसै गरी नेपालदेखि नै आउनुभएका अर्को अतिथि हुनुहुन्छ। उहाँ खास गरी नेपालको सान अथवा पाँचथरवासीहरूको त अत्यन्तै हृदयदेखि हामीले नमन गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ Joint Disable Unity आवाज सेन्टर पाँचथरको अध्यक्ष अथवा सञ्चालक तिल बहादुर कार्की। उहाँलाई पनि म आसन ग्रहण गरिदिनको लागि, अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। उहाँले Joint Disable Unity आवाज सेन्टर पाँचथर भन्ने संस्था सञ्चालन गरेर उहाँ अत्यन्तै पपुलर, उहाँ चाहिँ आर्टिस्ट पनि हुनुहुन्छ, सिनेमामा अभिनय गर्ने कलाकार पनि हुनुहुन्छ, उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ, उहाँ पाँचथरको सान हुनुहुन्छ तिलबहादुर कार्कीज्यू। र यसै गरी नै हामीले निमन्त्रणा गरेका अतिथिज्यूहरूलाई म क्रमशः बोलाउन चाहन्छु। किराँत याक्थुङ चुम्लुङका अध्यक्ष कमला लिम्बूज्यू, उहाँ मैले देखिरहेको छैन, आउनुभएपछि म फेरि पनि सुरु उहाँलाई उहाँको आसन ग्रहण कार्यक्रममा थालिराख्न चाहन्छु। र यसै गरी धनकुटा समाज युकेका अध्यक्ष मनप्रसाद गुरुङज्यू, युकेको चर्चित रेडियो PFPS का पत्रकार आदरणीय पत्रकार दाई योगराज राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय पत्रकार योगराज राईज्यू। र यसै गरी खोटाङ सेवा समाज युकेका उपाध्यक्ष बसन्त गुरुङज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। बालसुन्दर राईज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अलिकति छुट्याएछु। हाम्रो धनकुटाका प्रतिनिधि, धनकुटा समाज सेवा युकेका प्रतिनिधि शुक्र लिम्बूज्यू, यहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। उहाँ हुनुहुन्छ शुक्र लिम्बूज्यू, धनकुटा समाज सेवा युकेका प्रतिनिधि। इलाम जिल्ला इलाम समाज युकेका अध्यक्ष चेकवीर राईज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी आजको यो कार्यक्रमलाई धमाकेदार बनाइदिनको लागि हामीले निमन्त्रणा गरेका गायकज्यूहरू पनि हुनुहुन्छ, राजेश बरदेवा, तपाईँ यहाँ उपस्थित हुनुभएको छ भने यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र त्यसै गरी गायिका निरन्ता नेम्बाङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। नृत्याङ्गना आरुषि मगरज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। आरुषि मगरज्यू, गुरुङज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी समाज युकेका अध्यक्ष कमला गुरुङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। म आसन ग्रहणको कार्यक्रमलाई यहीँ थापिराख्दै र एकछिन पछाडि हामीले निमन्त्रणा गरेका अतिथिज्यूहरू पाल्नुभएछ भने म त्यो कार्यक्रमलाई सञ्चालन फेरि सुरुवात गर्ने अनुमति चाहन्छु।
गरेर कार्यक्रमको उद्घाटन गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आजको कार्यक्रमको प्रमुख अतिथि प्राध्यापक डाक्टर प्रोफेसर डाक्टर नवलकिशोर राईज्यू र हाम्रो अध्यक्ष शान्ति लिम्बूज्यूले संयुक्त रूपमा यो कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ र उद्घाटनको लागि म काउन्टडाउन दिन चाहन्छु। 1, 2, 3, go. ताली बजाएर कृपया सबै सम्पूर्णजनालाई म आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमको उद्घाटन देशलाई सम्झनको लागि म नेपालको नेसनल एन्थमको लागि म प्रमुख अतिथिज्यूलाई म यसै, डाक्टर साहब, तपाईँलाई म एकछिन रोकेको छु। यो नेसनल एन्थमको लागि म यहाँहरू सबैजनालाई एकपल्ट उठेर यो देशको सम्मानमा राष्ट्रिय गान बजाइदिनको लागि म प्राविधिक भाइलाई आग्रह गर्न चाहन्छु।
का अध्यक्ष, आदिवासी जनजाति महासङ्घ युकेका अध्यक्षज्यू, सम्पूर्ण अगाडि मञ्चमा आसीन हुनुभएका अध्यक्षज्यूहरू, नेपालको राष्ट्रिय गीत सुनेर नेपाललाई सम्मान गरियो। यहाँको एन्थम गीत बजाएर यहाँको युकेलाई पनि सम्मान गरियो। र अब आफ्नो भूगोल, जहाँ पाँचथरेहरू जन्मे, हुर्के, प्रारम्भिक शिक्षा लिए, त्यही पाँचथर समाज आफ्नो भूगोललाई सम्झनको लागि हामीले एउटा यो अर्गनाइज पाँचथर समाज सेवाको वार्षिक भेटघाटमा सम्पूर्ण अतिथिज्यूहरू आउनुभएको छ र हाम्रो भूगोललाई सम्मान गरिदिनु भएको छ हजुरहरूको उपस्थितिले। र हजुरहरूको उपस्थितिको लागि सम्पूर्ण हामी पाँचथर समाज सेवाको तर्फबाट हजुरहरूलाई न्यानो स्वागत गर्न चाहन्छौँ। र पाँचथरे साथीभाइहरू पनि अब हामी समाज हो, समाजलाई सम्झिनै पर्ने हुन्छ र जहाँ जन्म्यौँ हुर्क्यौँ र हाम्रो मातृभूमिलाई यसै गरी पाँचथर मात्र नभएर इलाम, धनकुटा, खोटाङ धेरै जिल्लाहरू छन्। नेपालको धेरै जिल्ला कार्यक्रममा पनि, तपाईँहरूको कार्यक्रममा पनि हामी सधैँ सहभागी भइ नै रहन्छौँ र हामीले पनि सहभागी सहयोग गरिराखेका छौँ। अब सम्मान त भइहाल्यो र अब बाँकी कार्यक्रमहरू, मनोरञ्जनको कार्यक्रमहरू पनि छ। नेपालबाट आउनुभएको हाम्रो कलाकार निरन्ता नानी, लोकप्रिय पालाम गायिका साथै यहाँको नेपाली गीत उहाँले गीत गाएर हजुरहरूलाई नचाउनुहुनेछ, मनोरञ्जन गराउनुहुनेछ। र आयुश्री मगर बहिनी पनि आउनुभएको छ, उहाँ पनि कलाकार, उहाँले पनि भरपुर मनोरञ्जन दिनुहुनेछ। र हाम्रो संस्थाको सदस्य हाम्रो दिपा बहिनी र रश्मि बहिनीहरूले राफल ड्रको पनि व्यवस्थापन गर्दै हुनुहुन्छ। प्रथम प्राइज, क्यास प्राइज 100 पाउन्ड। हाम्रो बहिनी मैसरी बहिनी कता हुनुहुन्छ? मैसरी बहिनी र ज्वाइँ एकचोटि उठिदिनु होला। उहाँले फर्स्ट प्राइज स्पोन्सर गर्नुभएको छ 100 पाउन्ड। त्यसै गरी हाम्रो दलप्रसाद योङजान, होइन, हाम्रो सल्लाहकार लक्ष्मी, मेजर रिटायर्ड लक्ष्मी बान्तावाज्यूले पनि 50 पाउन्ड त्यो दोस्रो प्राइज हुनुहुन्छ। र धेरै आकर्षक पुरस्कारहरू 10वटा जति छ यहाँ। दाहिने कता छ हाम्रो दिपा बहिनी? हाम्रो प्राइजहरू छ र त्यहाँबाट पनि मनोरञ्जन लिनुहुनेछ। र लास्टमा ककटेल डान्स, साइनो पढ्ने नपढ्ने धान नाच्नु पनि पाउनुहुनेछ। आज हाम्रो निरन्ता बहिनीले नचाउनुहुन्छ। हाम्रो रश्मि बहिनीको जानकारी अनुसार साडी पसल पनि छ अरे बाहिर। रश्मि बहिनीले स्पोन्सर एउटा साडी पनि गर्नुभएको रहेछ। दिदीबहिनीहरूलाई एकदमै लाभदायक। दाजुभाइले परिहाल्यो भने दिदीबहिनीहरूलाई पास गरिदिनु होला भन्न चाहन्छु। यहाँ हाम्रो सल्लाहकार बद्री योङजानज्यूले 50 पाउन्ड दिनुभएको छ। यो चाहिँ हाम्रो दलप्रसाद योङजानज्यूले पठाउनु भएको अरे, उहाँलाई पनि ताली बजाइदिउँ लु। यो पनि स्पोन्सरमा आएको अरे। राफल ड्रमा हामी उडाउनेछौँ। राफल ड्र जित्नुहोस्। हजुरहरूलाई शुभकामना। क्यास छ, आकर्षक पुरस्कारहरू पनि छ। भाषण पो पहिला आएछ, पहिला सेफ्टी ब्रिफ भन्दै हुनुहुन्थ्यो महासचिवज्यूले। यहाँ हामी त युज टु छौँ, पहिलोचोटि आउनुभएको छ भने तपाईँहरूको लागि टोयलेट चाहिँ यहाँ यता मेरो देब्रे, तपाईँहरूको दाहिने जानुभयो भने लेडिज टोयलेट पनि त्यहीँ छ, जेन्ट्स टोयलेट पनि त्यहीँ छ। यदि क्यु लाग्यो भने अलिक परतिर डिसाबल टोयलेट पनि छ, त्यो जसले चलाउनु भए पनि हुन्छ। र आशा छ बाँकी अरू केही आपतकालीन घटना त नघट्नुपर्ने हो, अहिलेसम्म हामीले गरिरहेको। र यति भन्दै हजुरहरू बाँकी साथ र सहयोग, हजुरको उपस्थितिलाई फेरि पनि एकदमै न्यानो स्वागत भन्दै स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। र बाँकी कार्यक्रम इन्जोय गरिदिनु होला र साथ सहयोग दिनुहोला। धन्यवाद।
स्वागत मन्तव्यको लागि वरिष्ठ उपाध्यक्ष नरेन्द्र नेम्बाङज्यूलाई धेरै धन्यवाद छ। र अबको कार्यक्रम छ, हामी पाँचथरवासी, युकेमा बस्नुहुने सम्पूर्ण पाँचथरवासीहरूको खुसीको एउटा खबर पनि छ। त्यो खबर भनेको चाहिँ हामीले आज पाँचथर समाज सेवा युकेको आधिकारिक वेबसाइट लन्च गर्ने कार्यक्रम रहेको छ। तर आज हामीसँग चाहिँ प्राविधिक समस्या भयो। हामीसँग प्रोजेक्टरको अभावले गर्दा यहाँ तपाईँहरूलाई देखाएर चाहिँ आज औपचारिक रूपमा लन्च गर्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। र हाम्रो प्राविधिकज्यूले भन्दै हुनुहुन्छ, हामीसँग वेबसाइटको यो क्युआर कोड छ। तपाईँहरूले क्यामेरामा गएर यसलाई खिच्नुभयो भने, क्यामेरा देखाउनुभयो भने पाँचथर समाज सेवा युकेको चाहिँ वेबसाइट खुल्छ। र यतिसम्ममा विश्वास दिलाउँदै यसलाई लन्च गरिदिनको लागि अथवा ओपनिङ गरिदिनको लागि, विमोचन गरिदिनको लागि म यहाँहरू सबैजनालाई संयुक्त रूपमा एकपटक उठेर, एकपटक सबैजनाले उठेर ताली बजाइदिनु भयो भने हामी पाँचथरवासीहरू साह्रै खुसी हुनेछौँ। One, two, three, go. पाँचथर समाज सेवा युकेको वेबसाइट लन्च गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। धन्यवाद छ। र यो हाम्रो वेबसाइटको नाम छ hello@pssuk.org। र हजुरहरूको त्यो टेबलहरूमा सायद यो क्युआर कोड पनि छ। यहाँले अहिले नै एकछिन पछाडि फुर्सदमा तपाईँको मोबाइलमा चाहिँ क्यामेरा सो गरेर लगेर जानुहुनको लागि पनि। र अबदेखि हामीले पाँचथर समाज सेवा युकेको चाहिँ मेम्बरसिप लिनको लागि कसैलाई कल गर्नु पर्दैन, सम्पूर्ण चिजहरू यहीँ छ, हाम्रो सम्पूर्ण विषय जानकारी यहीँ छ भन्ने पनि म यहाँहरूलाई खुसी सेयर गर्न चाहन्छु। धन्यवाद। म यहाँहरूलाई स्वागत मन्तव्य शब्दहरू मार्फत तपाईँहरूलाई स्वागत गरिसक्यौँ। अब हामी नाचेर पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ र नाच्नको लागि the dancers, beautiful girls, Jasmine Limbu Khar, Jocelyn Limbu Khar. Thank you very much. I like to invite here to dance.
बाबुको फर्दर ब्राइट फ्युचरको लागि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ पाँचथर समाज सेवा युके। र यसै गरी म सम्मान गर्न चाहन्छौँ हामी आदर्श तावा। उहाँ मात्र 9 वर्षको हुनुहुन्छ, तर उहाँले युकेको एउटा टप म्यागजिन The Magic Map भन्ने टप म्यागजिनमा उहाँले आफ्नो स्टोरी छापिसक्नु, प्रकाशन गरिसक्नु भएको छ। आदर्श तावा, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ र उहाँलाई हामी सुरक्षित हस्तान्तरण गर्नेछौँ। र त्यसै गरी मन्जु थाङसुवाङ, उहाँले ACCA गर्नुभएको छ र उहाँलाई पनि हामी उहाँको आगामी दिनहरूमा उज्जवल भविष्यको कामना गर्दै यो सम्मान पत्र हस्तान्तरण गर्न चाहन्छौँ। मन्जु थाङसुवाङज्यू, मन्जु थाङसुवाङको उसको भविष्यको उज्जवल प्रगतिको कामना गर्दै हामी यो सम्मान पत्र हस्तान्तरण गर्न चाहन्छौँ र यहाँलाई पनि धेरै बधाई छ, धेरै धन्यवाद छ। पाँचथरका परिवार हरेशका कार्की, डली सुनदास, उहाँले BSc गर्नुभएछ कम्प्युटिङमा, इस्लिङटन कलेज काठमाडौँ लन्डनबाट गर्नुभएको छ। उहाँलाई पनि हामी यो सम्मान पत्र हस्तान्तरण गर्न चाहन्छौँ। हाम्रो नयाँ बुहारी नानी पनि हुनुहुन्छ उहाँ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँको उज्जवल भविष्यको कामनासहित हामी यो सम्मान पत्र हस्तान्तरण गर्न चाहन्छौँ। सम्मान पत्र ग्रहण गर्नको लागि निम्त्याउन चाहन्छु ख्याम्सी हाङमा वनेम फागो। ख्याम्सी हाङमा वनेम फागो, उहाँले पनि BSc in Accounting and Finance मा गर्नुभएको छ। वनेम फागोको दिदी हुनुहुन्छ झुमा फागो, र यहाँहरूलाई धेरै धेरै बधाई छ र ख्याम्सी हाङमाको उज्जवल भविष्यको कामनासहित यो हस्तान्तरण गर्न चाहन्छौँ। हामीले पाँचथरमै बसेर समाजसेवामा अहोरात्र लागिरहनुभएका हाम्रो आजको लागि अतिथिज्यू पनि हुनुहुन्छ उहाँ। तर यही मौकामा आजको यो 16th annual get together को यो अवसरमा उहाँलाई हामीले सम्मान गर्न चाहन्छौँ। यहाँको समाजसेवाको यात्रा अझै निरन्तर अगाडि बढिराखोस्। युकेबाट हाम्रो पनि शुभेच्छा छ र यो सम्मान पत्र हामी हस्तान्तरण गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ तिल बहादुर कार्की। उहाँलाई पनि हामी यो 16th annual get together को यो अवसरमा हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। सम्मान पत्रले। उहाँ कहाँ हुनुहुन्छ? Proudly appreciate to Mr. Til Bahadur Karki in recognition of your commendable contribution to persons with disabilities through the leadership of your organization, Joint Disabled Unity Awaaz Center, and on the occasion of 16th Panthare Annual Get Together 2025. Congratulations on this significant milestone भनेर हामीले यो सम्मान पत्र हस्तान्तरण गर्दैछौँ। उहाँले 60 जना जति असहाय बालबालिकाहरूलाई निरन्तर रूपमा उहाँले एउटा गार्जियनसिपको भूमिकामा योगदान गर्दै हुनुहुन्छ, कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ। र उहाँ साँच्चै भन्ने हो भने पाँचथरको सान र आकाश जतिकै फराकिलो मन र विचार भएको व्यक्तित्व हुनुहुन्छ तिलबहादुर कार्की। यहाँलाई धेरै धेरै सम्मान छ। आगामी दिनमा पनि शुभेच्छा छ। पाँचथर समाज सेवा युकेको तर्फबाट यो सम्मान व्यक्त गर्न चाहन्छ। धेरै धन्यवाद छ। त्यसै गरी पाँचथर समाज सेवा युकेको आजीवन सदस्य मिस्टर होमी योङहाङ। Mrs. Surya Kerung and Mr. Lal आङदेम्बेज्यूलाई हामी मेम्बरसिप नम्बर 381, 381 सहित यो आजीवन सदस्यताको प्रमाणपत्र हस्तान्तरण गर्न चाहन्छौँ।
आदरणीय दिदी सूर्य केरुङलाई हामी आजीवन सदस्यताको प्रमाणपत्र दिँदैछौँ। रश्मि केरुङ र रोशन निङ्गा भाइलाई हामी आजीवन सदस्यताको प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ। पाँचथर समाज सेवा पाँचथरबाट बिलोङ गर्नुहुन्छ। पाँचथर समाज सेवामा लामो समय योगदान पनि गरिसक्नुभएको छ र आजभोलि उहाँ नेपाली म्युजिक इन्डस्ट्रीमा निरन्तर निरन्तर उहाँले योगदान गर्दै हुनुहुन्छ। उहाँ निकै पपुलर पनि हुनुहुन्छ। तपाईँले युट्युब खोल्नुभयो भने उहाँको जताततै गीत बज्छ, उहाँको मोडलिङ तपाईँ देख्नुहुनेछ र उहाँ आफै गीत पनि गाउनुहुन्छ, उहाँ आफै गीत पनि लेख्नुहुन्छ। उहाँ हुनुहुन्छ पाँचथर समाज सेवा युके को पूर्व महासचिव खुसी तावा। यहाँलाई पनि हामी सम्मान पत्रले सम्मान गर्न चाहन्छौँ। Proudly appreciate to Mr. Khushi Tawa for your rising career as a lyricist, singer and model in Nepali music industry. Your ability in music and artistry has made a significant impact, and we are proud to appreciate you on the occasion of 16th Panthare Annual Get Together 2025. र उहाँलाई यो सम्मान पत्रले सम्मान गर्न चाहन्छौँ र तपाईँहरू युट्युबमा गएर खुसी तावा सर्च गर्न सक्नुहुनेछ। उहाँको धमाकेदार, धमाकेदार उहाँको मोडलिङ, एउटा हिरो, नायक अनि उहाँको आफ्नै भोइसमा उहाँ सिङ्गर पनि हुनुहुन्छ। उहाँलाई धेरै बधाई छ र आगामी दिनमा उहाँको सफलताको शुभकामना सहित यो सम्मान पत्रले हामी सम्मान गर्न चाहन्छौँ। र पाँचथरको पानी खाएर गीत सङ्गीतमा अमूल्य योगदान गर्नुहुने, खास गरी याक्थुङ, पालाङ र नेपाली गीतहरूमा आफै गीत रच्नुहुन्छ र आफै गाउनु पनि हुन्छ, आफै मोडलिङ पनि गर्नुहुन्छ। उहाँ जस्तो एउटा व्यक्तित्व, कलाकारिता भएको हाम्रो पान्थरे हुनुहुन्छ भक्ति आङदेम्बे। यहाँलाई पनि हामी यो 16th annual get टुगेदरको अवसरमा सम्मान व्यक्त गर्न चाहन्छौँ। होस्, यहाँलाई हार्दिक बधाईसहित शुभेच्छा प्रकट गर्न चाहन्छौँ पाँचथर समाज सेवा युके को तर्फबाट। र उहाँ हुनुहुन्छ भक्ति आङदेम्बे। र उहाँलाई पनि तपाईँहरूले युट्युबमा गएर सर्च गर्नुभयो भने भक्ति आङदेम्बेको असरल्ल गीतहरू तपाईँ सुन्नुहुनेछ। मास्टर्स डिग्री हाम्रै छोरी, पान्थरेकै छोरी, पान्थरे मेघा नेम्बाङ, उहाँले मास्टर्स डिग्री गर्नुभएको छ स्पोर्ट्स एन्ड साइन्समा र सेन्ट मेरी युनिभर्सिटी अफ लन्डनबाट। यहाँलाई पनि आगामी दिनमा फर्दर करियरको लागि शुभकामनासहित हार्दिक बधाई ज्ञापन गर्दै यो सम्मान हामी प्रकट गर्न चाहन्छौँ र यहाँको उत्तरोत्तर प्रगतिको कामनासहित सम्मान व्यक्त गर्न चाहन्छौँ। धेरै धन्यवाद छ। हामी यहीँ थाँती राख्दै कार्यक्रमको अर्को चरणमा जान चाहन्छु। त्योभन्दा अगाडि म प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई आफ्नो यथास्थानमा गएर बसिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। दुःख दिएँ है आदामी।
माग्दै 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 पटक पटक भिख खाँदै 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 9 वर्षको बालक त्यो आमाको, ती आमा जति पनि आमाहरू हुनुहुन्छ त्यो आमाहरूको के दोष थियो र? तर समाज त्यतिखेर त्यस्तो थियो कि म मरेँ भने मेरो आमालाई केही नहोस् भनेर म पटक पटक भिख खाँदाखेरि पनि मर्न नसकेको मान्छे पशुपति आर्यघाटमा मेरो जिन्दगी 25 वर्षसम्म बित्यो। त्यही जिन्दगीमा जब मान्छेको लास माथि टिको लगाएर गइन्छ नि, त्यो टिकाको पैसा, डल्ले पैसाहरू मैले जम्मा गर्दै गर्दै गोर्सना जयबाई जङ्गलमा गाडेको थिएँ। त्यो पैसा मैले 25 वर्षमा पुलिसको रोबोट निकाल्दाखेरि 5,51,2500 भएछ। चान्चुने पैसाहरू उयो, चान्चुने पैसा मात्रै कागजको नोटहरू पुग्यो। त्यसपछि मैले 2038 सालदेखि 2063 सालसम्म पैसा निकालेर 64मा संस्था स्थापना गरेको। त्यो संस्था आज 13 जनाबाट सुरुवात गरेको ती अनाथ असहाय अपाङ्ग बालबालिकाहरू म जस्तै सडकमा 975, आजसम्म 976वटा अवार्ड पाइसकेको छु। र धन्यवाद भन्दै तपाईँहरूले सक्नुहुन्छ भने आफ्नो दिल खोलेर आफ्नो मनैदेखि तपाईँहरूले पनि त्यो नानी बाबुहरूको लागि सहयोग गर्न सक्नुहुन्छ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय पाँचथरवासी सबैलाई सेवारो, बैसरी सेवारो, धन्यवाद।
र धेरै धन्यवाद छ चेकबहादुर कार्कीज्यू। उहाँले आफ्नो सङ्घर्षको कथा छोटो शब्दमा सुनाएर जानुभएको छ। खदा ओढाएर उहाँलाई र भावनात्मक हिसाबबाट बिदाई। उहाँ हरेक हाम्रो कार्यक्रमहरूमा जस्तोसुकै अवस्थामा पनि उपस्थित बन्नुहुन्छ। पदम चौहान र उहाँको प्यारी श्रीमती, यहाँहरूको शुभ यात्राको लागि हामी सबैले शुभकामना व्यक्त पनि गरौँ। धेरै धन्यवाद। म सबै उपस्थित अतिथिज्यूहरूलाई मन्तव्य राख्नको लागि समय दिन सकिनँ, माफ दिनुहोला। र म प्रतिनिधिमूलक रूपमा एकदमै थोरैजनालाई मात्रै म मन्तव्य राख्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र त्यसमा पनि क्षमा चाहँदै समय सीमा तोकिएको छ, एकदमै छोटो समय सीमा, मात्र 3 मिनटको लागि। उहाँ हुनुहुन्छ नेपाल गैर आवासीय एनआरएनए युकेका अध्यक्ष प्रेम गाहा मगरज्यूलाई छोटो मन्तव्य राखिदिनको लागि म आग्रह गर्न चाहन्छु।
समाज सेवा युकेका महासचिव लाङ चामलिङज्यू, आज यो पाँचथर सेवा समाज युकेले वार्षिक भेटघाट कार्यक्रमका अध्यक्ष महोदय, पाँचथर सेवा समाज युकेका अध्यक्ष शान्ति लिम्बूज्यू र आजका प्रमुख अतिथि महामहिम डाक्टर नोबेल किशोर राईज्यू तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने, विशेष गरी आदिवासी जनजाति महासङ्घ बेलायतका अध्यक्ष रिटायर्ड मेजर योगेश कोइराला राईज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो सेवारो। विशेष गरी जुन चाहिँ पाँचथर सेवा समाज युकेले जुन चाहिँ विगत 18 वर्षदेखि अथवा 2063 साल अथवा 2007 सालदेखि जुन चाहिँ आफ्नो रीतिरिवाज, कला, संस्कृति जोगाउनको लागि जुन चाहिँ तरिकाले आफ्नो देश बधाई दिन चाहन्छु, जुन चाहिँ 2010 साल अथवा 1953 सालदेखि जुन चाहिँ ज्ञानबहादुर राई प्रहरीको प्रमुख हुनुहुन्थ्यो, त्यो पछि अहिले बल्ल 72 वर्षपछि मौका आएको छ। तपाईँहरूले उहाँलाई पनि साथ र सहयोग, सपोर्ट गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पाँचथर जिल्ला समाजमा जुन चाहिँ यो जिल्लामा जुन चाहिँ तरिकाले 2063 सालमा हाम्रो नेम्बाङज्यूले बनाएको ब्यानर छ, जुन ब्यानरमा तपाईँहरूको ठाउँ हिमालयन सेक्टर देखिएको छ, त्यो हिमालयन सेक्टरभन्दा दाहिनेपट्टि अहिले चाहिँ लिपुलेख, कालापानी, लिम्पियाधुरा पर्छ, जुन चाहिँ 1815मा भएको सुगौली सन्धि अनुसार त्यो भूभाग चाहिँ अहिले इन्डियाले हडपेको छ। त्यसले गर्दाखेरि इन्डिया र चाइनाको बाइलेटरल एग्रिमेन्ट, दुई पक्षीय सम्झौता भइसकेको छ र त्यही तरिकाले त्रिपक्षीय सन्धि, ट्राइपार्टाइट एग्रिमेन्ट हुन सकेको छैन। त्यसले गर्दाखेरि 2046 सालमा जुन चाहिँ तरिकाले गिरिजा प्रसाद कोइरालाले टनकपुर बेचे, 2052 सालमा शेरबहादुरहरूले चाहिँ महाकाली बेचे र 2072 सालमा जुन चाहिँ तरिकाले लिपुलेख, कालापानी अनि त्यसपछि लिम्पियाधुरा बेचेको छन्। यसलाई पनि हामीहरूले चाहिँ फर्काउनको लागि अभियान चलाउनु पर्ने छ र त्यसैमा अहिले हामी झन्डै किराँत राज्यको अथवा चाहिँ भूगोलले हामी चाहिँ किराँत भए पनि हाम्रो चाहिँ के भन्छ, तपाईँको चाहिँ सभ्यताले हामी सबै किराँत हौँ। नेपालमा जति पनि रहेको आदिवासी जनजातिहरू छ, तिनीहरू चाहिँ सबै किराँत हो। त्यसले गर्दाखेरि अहिले धेरै झन्डै 2007 सालदेखि एउटा मौका आएको छ। 2084 सालको चुनावमा किराँतहरूले पनि यो देशलाई चाहिँ नेतृत्व गर्छ भन्ने एउटा सम्भव बोकेको छ, जुन चाहिँ तपाईँहरूले देख्नुभएको छ। तपाईँहरूको भूगोलदेखि नजिकैको भूगोलमा जुन चाहिँ सिक्किममा जुन चाहिँ आजभन्दा वेलकम स्पिचपछि जुन चाहिँ डान्स गरेको, नेपाली बोल्न नजान्ने तर गीत र सङ्गीतको कुनै पनि भाषा नभएको कारणले गर्दाखेरि त्यो नानीहरू यहीँ छ, त्यो नानीहरू नाचेर गयो, उनीहरूको भविष्य अन्धकार छ। जुन चाहिँ तरिकाले 1989मा जुन चाहिँ तरिकाले विशेष गरी हामीलाई चाहिँ भुटानदेखि चाहिँ नेपालीहरूलाई लखाटेर नेपालको चाहिँ पूर्वको बेलडाङ्गीमा ल्याएको थियो, त्यो खालको अवस्था हुन्छ कि भनेर अहिले चाहिँ विभिन्न देशहरूमा चाहिँ जति पनि विदेशमा जन्मेको बच्चाहरू र विशेष गरी विदेशमा पाएको, तपाईँ हामीले पाएको अङ्गीकृत नागरिकता छ, तिनीहरूलाई चाहिँ देशमा कुनै क्राइसिस आयो भने फर्काएर डिपोर्ट गरेर ब्याक टु कन्ट्री पठाउने चलन छ। त्यसले गर्दाखेरि हामीहरू वंशजको नेपाली नागरिकताको लागि युनाइट भएर अगाडि बढौँ भन्ने शुभकामना दिँदै।
धेरै धन्यवाद छ गैर आवासीय नेपाली समाज युकेका अध्यक्षज्यू। र यसै गरी म छोटो मन्तव्य राखिदिनको लागि यहाँ
वार्षिक रूपमा आयोजना गर्ने गरेको यो वार्षिक भेलाका अध्यक्ष शान्ति लिम्बूज्यू, प्रमुख अतिथि डाक्टर श्री नवलकिशोर राईज्यू, विशेष अतिथिज्यूहरूमा एनआरएनकेका अध्यक्ष प्रेम घाँगमगरज्यू, सबै जातीय क्षेत्रीय सबै सङ्गठनहरूबाट आउनुभएका प्रतिनिधिज्यूहरू र अध्यक्षज्यूहरूमा म आदिवासी जनजाति महासङ्घको तर्फबाट म मेजर रिटायर्ड योगेश कोही राईले आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। यति बेला ताली बज्नुपर्ने होइन र? धन्यवाद। 1 मिनट सकियो, अब 2 मिनट मात्रै बाँकी छ। पहिलो कुरा, तपाईँहरूको यो वार्षिक भेला अधिकतम सफल होस्, सफल भइसकेको मैले महसुस गरेको छु। र आज जसरी सम्मान पाउनुभएको छ, भाइ बहिनी, बाबा आमा, नानीहरूलाई एकदमै हार्दिक बधाई म दिन चाहन्छु। अन्त्यमा, 2 मिनट सक्यो। अन्त्यमा म आउने आजकै दिन अर्को तिनवटा कार्यक्रम छ, त्यहाँ जानुपर्ने भएको हुनाले म आफैमा पनि हतार छ। र यो आजको मेरो इम्पोर्टेन्ट कार्यक्रमहरूमध्ये एक भएको हुनाले आज म एकदमै खुसी भइरहेको थिएँ। पल्टन घरमा त हाम्रा पाँचथरका गुरुजीहरू, भाइहरू र साहबहरूसँग धेरै घुलमिल गरियो। लगभग ब्रिगेड अफ गोर्खासमा 21 वर्ष म घुलमिल हुँदाखेरि धेरै चिनजान भयो। तर आज आफै त्यो जिल्लाको समग्र परिवारसँग भेट हुन पाउँदाखेरि मलाई एकदम खुसी लागेको अवस्था छ। जुन आज आएर यो मञ्चमा बोल्ने अवसर पनि दिनुभयो, यसको लागि पाँचथर सेवा समाज बेलायतका अध्यक्षज्यू र सबै कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै अन्तमा आदिवासी जनजाति महासङ्घले गएको 9 र 10 अगस्तमा पहिलोपल्ट अन्तर्राष्ट्रिय दिवस र वार्षिक भेला, के अरे, भयङ्कर रूपमा, अधिकतम सफल रूपमा सुसम्पन्न गरेको थियो। र आउने वर्ष पनि 9 अगस्तमा गर्दैछ। तपाईँहरूलाई अहिले नै मौखिक रूपमा हार्दिक निमन्त्रणा छ, लिखित रूपमा पनि आउनेछ। र आउने 7-6 सेप्टेम्बरको दिन नेपालबाट आउँदै हुनुभएका पूर्व सभामुख औपचारिक घार्ती मगरज्यूसँग हाम्रो अल्लछापमा इन्टरेक्सन कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम छ, त्यहाँ पनि आइदिनुको लागि मेरो मौखिक अनुरोध छ, लिखित रूपमा पनि फलोअप हुँदै जानेछ भन्दै आजको कार्यक्रमको अधिकतम सफलताको शुभकामना दिँदै यो कुरा मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय पाँचथर सेवा समाज भेला।
धेरै धन्यवाद छ आदिवासी जनजाति महासङ्घ युकेका अध्यक्षज्यू। यहाँले समय सीमाभित्र रहेर आफ्नो छोटो र सान्दर्भिक मन्तव्य राखेर बिदा हुनुभएको छ। र म तपाईँहरूलाई अब म कार्यक्रमको अत्यन्तै महत्त्वपूर्ण चरणमा लान चाहन्छु। निरन्तर निरन्तर रूपमा आफ्नो कार्यक्रमहरू सम्पन्न गर्दै पनि आएको छ। र मलाई लाग्छ, पाँचथर समाज सेवा युके, युकेभरिबाट एउटा जिल्लावासी संस्थाहरूमध्येबाट एउटा शक्तिशाली संस्था हो भनेर गर्व गर्न मन लाग्छ। पाँचथर समाज सेवा युकेलाई एउटा संस्था जस्तो, एउटा जीवन्त संस्था जस्तो बनाउनको लागि तपाईँहरूको योगदान छ। पाँचथर समाज सेवा युकेको कार्य समितिले यसपटक PSS UK award एकजना व्यक्तित्वलाई हामी दिन चाहन्छौँ, दिने निर्णय गरेका छौँ। यसको मतलब अन्य हाम्रो पाँचथरवासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ दावेदार होइनन् भन्न खोजेको होइन, तर फर्मालिटी पुरा गर्ने क्रममा कार्य समितिले निर्णय गर्न बाध्य भयौँ र एकजना यस्तो व्यक्तित्वलाई हामीले पाँचथर अवार्ड हस्तान्तरण गर्दैछौँ। र त्यो नामलाई यहाँ मैले बोलाउनुभन्दा अगाडि म फेरि पनि, फेरि पनि अन्तिम पटक हाम्रो प्रमुख अतिथि प्रोफेसर डाक्टर अथवा पूर्व राजदूत, जर्मनीका पूर्व राजदूत महामहिम नवल किशोर राईज्यू र पाँचथर समाज सेवा युकेका अध्यक्ष शान्ति लिम्बूज्यूलाई म स्टेजमा आग्रह गर्न चाहन्छु। र म पाँचथर अवार्ड हस्तान्तरण गर्नको लागि उहाँहरूलाई बोलाइसके पछाडि म त्यस्तो व्यक्तित्वलाई बोलाउँदैछु। उहाँको पाँचथर समाज सेवा युकेमा निरन्तर निरन्तर उहाँको अतुलनीय योगदान रहेको छ। फेरि पनि त्यस्तै योगदानको चाहिँ कन्ट्रिब्युसनको हामी अपेक्षा पनि गर्छौँ। र उहाँ हुनुहुन्छ पाँचथर समाज सेवा युकेको वर्तमान सल्लाहकार पनि हुनुहुन्छ उहाँ। र उहाँ हुनुहुन्छ, This award goes to Mr. Surya Gurung. म सूर्य गुरुङज्यूलाई स्टेजमा पाँचथर अवार्डलाई ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। उहाँ चाहिँ हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। उहाँले हाम्रो प्रत्येक कार्यक्रमहरूमा दिन रात पनि समय समयलाई चाहिँ ख्याल गर्दै उहाँले योगदान गर्नुभएको छ। हामी उहाँको योगदानको उच्च सम्मान गर्न चाहन्छौँ र उच्च कदर गर्न चाहन्छौँ। र फेरि पनि पाँचथर समाज सेवा युकेले आगामी दिनहरूमा पनि यहाँको त्यही किसिमको योगदानको अपेक्षासहित उहाँलाई सम्मान गर्न चाहन्छौँ। एकपल्ट सबैजना ताली बजाइदिनु होला कृपया। र म सँगसँगै यसै गरी अब म कार्यक्रमको अन्तिम वक्ता प्रमुख अतिथिज्यू हुनुहुन्छ, म उहाँबाट हामीले सुन्नुभन्दा अगाडि पाँचथरे मन त हो, हामीले चाहिँ उहाँलाई केही सहयोग गर्न सकेनौँ भनेर मनभरि गरुङ्गो भइरहेको बेलामा त पाँचथरको हावा खाएको मान्छे, पाँचथरको चाहिँ हावापानी खाएको मान्छे, पाँचथरमा हुर्केको मान्छे, तिलबहादुर लाउतीज्यूले त के भन्नुहुन्छ, पाँचथरबाटै मायाको चिनो ल्याइदिएको छु, हस्तान्तरण गर्न पाऊँ भन्नुहुन्छ। र उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई स्टेजमा निम्त्याउन चाहन्छु। र उहाँको त्यो मायाको चिनो के छ, त्यो चाहिँ सहर्ष स्वीकार गरिदिनको लागि सम्पूर्ण युकेवासी पाँचथरेहरूलाई एकपटक ताली बजाएर स्वीकार गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। हेर्नुहोस् त पाँचथरे मन, हामीले केही दिन सकेनौँ भनेर उहाँले उतैदेखि ल्याउनु भएको रहेछ। र उहाँको मायाको चिनोको लागि र उहाँले यो मायाको चिनो हस्तान्तरण गर्दै हुनुहुन्छ हामीलाई। र सायद प्रमुख अतिथिज्यूको बाहुलीबाट नै हामीले प्राप्त गर्दैछौँ। र टेकबहादुर कार्कीज्यू, अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। धेरै प्रोफेसर डाक्टर नवल किशोर राई, उहाँ पूर्व जर्मनीका राजदूत पनि हुनुहुन्छ। उहाँको मन्तव्य सुन्नको लागि हामी आतुर पनि छौँ र मन्तव्यको लागि म उहाँलाई हार्दिक आग्रह गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँहरू जहाँ जहाँ जुन जुन अवस्थामा हुनुहुन्छ, कृपया हाम्रो प्रोफेसर डाक्टरज्यूलाई एकपटक सुनिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद।
सेवा सेवारो। यस समाजका अध्यक्षज्यू, सबै कार्यकारी सदस्यहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने अध्यक्षहरू र पदाधिकारीहरू र सम्पूर्ण पाँचथरवासी दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ पाँचथर जिल्ला जन्मिँदा 14 वर्ष पुगिसकेको थिएँ। अर्थात् धेरै हाम्रो नानीहरूलाई थाहा छैन, पाँचथर जिल्ला जन्मेको चाहिँ 2016 सालमा मात्रै हो। त्योभन्दा अगाडि 32वटा जिल्ला थियो। पाँचथर जिल्ला जन्मिँदाखेरि त्योसँग गरेर, पाँचथरसँग गरेर 75 जिल्ला भयो, अहिले 77 जिल्ला छ। त्यस कारणले पाँचथर जिल्ला जन्मेकै बेलामा म 14 वर्षको थिएँ। त्यसकारण म जिल्ला सँगसँगै जन्मेको हुनाले, जिल्ला 14 वर्ष हुँदा जन्मेको हुनाले म चाहिँ साँच्चीकै पाँचथरे हुँ, नम्बर 1। नम्बर 2, तपाईँहरूलाई सोधेँ भने धेरैलाई थाहा नहोला, पाँचथरको सबभन्दा पहिलो हाई स्कुल कुन हो? अध्यक्षज्यूलाई थाहा छ कुन हाई स्कुल हो? थाहा छैन। कसलाई थाहा छ पाँचथरको पहिलो हाई स्कुल? ल, कसैलाई थाहा होला भन्नु भएन, तर मै भन्छु। पाँचथरको सदरमुकाम फिदिम भए पनि फिदिमको हाई स्कुल पहिलो होइन। मलाई लाग्छ फिदिमको हाई स्कुल चाहिँ 22-24 सालको हो। पाँचथरको पहिलो हाई स्कुल चाहिँ मेहेलबोटे, यासोकको छेउको मेहेलबोटे पहिलो हाई स्कुल हो। 2019 सालमा स्वीकृत भएर 2020 सालमा सेन्टअप दिएर सुरु भएको। त्यो 2020 सालको पहिलो सेन्टअपको पहिलो विद्यार्थी म हो। अर्थात् पाँचथरको पहिलो हाई स्कुलको, फर्स्ट हाई स्कुलको फर्स्ट म हो। यो मेरो डिग्री चाहिँ मेरो पिएचडी भन्दा ठुलो लाग्छ, किनभने अब कोही पनि पाँचथरको पहिलो हाई स्कुलको पहिलो विद्यार्थी हुन सक्दैन, पिएचडी त धेरैजना हुन सक्छ। त्यस कारणले मेरो गाउँको पहिलो प्राइमरी स्कुलको 5 कक्षाको पहिलो विद्यार्थी पनि मै हो। त्यसकारण मेरो गाउँको लागि र मेरो जिल्लाको लागि म पहिलो हुन पाएकोमा मेरो पिएचडी अर्थात् मेरो पोस्ट डक्टरेट भन्दा पनि ठुलो हो जस्तो लाग्छ। त्यसकारण म धेरै पछि अथवा 14 वर्षपछि पाँचथरे भएको भए तापनि यी कुराहरूले गर्दा पाँचथर चाहिँ मेरो जीवनमा धेरै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। धेरै कुराहरू छन् भन्नुपर्ने, तर म भन्दिनँ। आज यति मात्रै भन्छु, हाम्रो देशदेखि यति टाढो भएर पाँचथरेहरूले यो जुन महत्त्वपूर्ण कार्यक्रम गर्नुभयो, 365 दिनको बिचमा एक दिन आएर तपाईँहरूले यो आफ्नो समय दिनुभयो, मलाई यस्तो प्रमुख अतिथि बनाउनु भयो। तर एउटा गल्ती भयो, पाँचथरकै मान्छेमा पाँचथरकै जनता, पाँचथरकै सदस्य अतिथि हुन मिल्दैन। म त यसको सदस्य पो त, प्रमुख सदस्य हुन सक्छु, प्रमुख अतिथि चाहिँ सुहाउँदैन मलाई। तर तपाईँहरूले प्रमुख अतिथि बनाइहाल्नुभयो, स्वीकार गर्नु पर्यो। तर मलाई चाहिँ प्रमुख अतिथि होइन भन्ने लाग्छ, किनभने म आफ्नै जिल्लाभित्र अतिथि हुन सक्दिनँ, हुनु हुँदैन। म आफ्नो जिल्लाको म सदस्य हो कि प्रमुख होला, तर प्रमुख अतिथि चाहिँ अरू कुनै जिल्लाको हुनुपर्थ्यो। तर नेपालमा जुन मन्त्रालयको छ त्यही मन्त्रालयको मन्त्री प्रमुख अतिथि हुन्छ, जुन मन्त्रालयको सचिव हुन्छ त्यही मन्त्रालय कार्यक्रममा प्रमुख अतिथि हुन्छ। प्रमुख भनेको त, अतिथि भनेको त बाहिरको हुनु पर्यो, घरभित्र हाम्रो बाबु अथवा हाम्रो आमा हाम्रो परिवारको अतिथि हुन सक्दैन। यो चाहिँ भइआएको चलन हो, त्यो होइन। अनि अर्को कुरा, यसको चाहिँ म जहिले पनि विरोध गर्दै आउँछु, यसको खासै काम छैन। यो 2 घन्टा 3 घन्टाको लागि 2 दिन 3 दिन लगाएर यत्रो खर्च गरेर यत्रो छाती ढाक्ने नबनाए पनि हुन्छ, जरुरी छैन। घोषणा गर्दा पुग्छ, प्रमुख अतिथि, विशेष अतिथि, सदस्य यो बनाइराख्नु। हेर्दा सुन्दर छ, सुन्दर लाग्छ, तर यो चाहिँ म चाहिँ अलिक गलत शब्द होला, फजुल हो भन्छु। सबभन्दा राम्रो चाहिँ प्रमुख अतिथिहरूलाई जहाँ राखिन्छ त्यो चाहिँ राम्रो हो, नत्र अतिथिहरूलाई यहाँ राखिन्थ्यो 20 जना अतिथि, दर्शकहरू 10 जना हुनु, यो चाहिँ राम्रो हो। अर्को राम्रो, तपाईँहरू यो देशमा हुनुहुन्छ, यो देशको एन्थेम, नेसनल एन्थेम गाउनुभयो, राष्ट्रिय गान गाउनुभयो, यो पनि राम्रो, पहिला यस्तो थिएन। र म आज यति मात्रै भन्छु, फेरि एकचोटि तपाईँहरूले मलाई सम्झिनु भयो, म चाहिँ भिजिटर हो, भिजिटर भए पनि सम्झिनु भयो, धन्यवाद। खास गरी हाम्रो अध्यक्षज्यू, सबै कार्यकारी सदस्यहरू र कार्यक्रमका आयोजकहरूलाई म नमस्कार भन्छु। थाहा छैन, उद्घोषकजीले 3 मिनट भन्नु भएन, तर मलाई मेरो मनमा 3 मिनट हो भन्ने मलाई लागेको छ। 3 मिनट लाग्यो भने माफ गर्नुहोस्। धन्यवाद। सेवा सेवारो।
प्रोफेसर डाक्टर नोबल किशोर राई, हामी टियुमा पढ्दा उहाँको चाहिँ शब्दहरू सुन्नको लागि उहाँको घरमा जान्थ्यौँ, भेट्नै साह्रो पर्थ्यो, तर पनि भेट्नको लागि चाहिँ उहाँले कोही आएछ भने सहजै उहाँ घरमा हुनुहुन्छ भने चाहिँ दिने, उहाँ चाहिँ हाम्रो गुरु जस्तो, उहाँको शब्द शब्द हामीलाई चाहिँ चिज हुन्थ्यो त्यो बेलामा। र म उहाँलाई सम्झिन चाहन्छु। धेरै धन्यवाद छ। आज हामीले प्रमुख अतिथिको रूपमा पायौँ पाँचथर समाज सेवा युकेले। अब म कार्यक्रमको अत्यन्तै अन्तिम चरणमा छौँ हामी। अब म यो कार्यक्रमलाई समापन गर्नको लागि हाम्रो आदरणीय अध्यक्ष शान्ति लिम्बूज्यूलाई बोलाउनुभन्दा अगाडि म बिदा चाहन्छु र मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा हडबडाउँदै के के भयो होइन, त्यसको लागि क्षमा चाहन्छु मेरो गल्तीप्रति। र यो कार्यक्रम सके पछाडि तुरुन्तभन्दा तुरुन्त हाम्रो अर्को होस्ट आउनुहुनेछ पारु राई, र पारु राईले अटोमेटिक रूपमा चाहिँ स्वस्फूर्त उहाँले यो कार्यक्रमलाई अगाडि बढाएर लानुहुनेछ भन्दै म राफल ड्रको टिकट हाम्रो नानीहरूले बाँड्दै हुनुहुन्छ र पुरस्कार अत्यन्तै ठुलो छ। 5 पाउन्डको एउटा भनेको 5 पाउन्डको एउटा हिसाबले दुईटाको 10 पाउन्ड हो, तर 10 पाउन्ड तिर्नुभयो भने तिनवटा टिकट र पुरस्कार फर्स्ट पुरस्कार 100 पाउन्ड छ र अन्य आकर्षक पुरस्कारहरू असरल्ल छन्, साडी पनि छ दिदीबहिनीलाई, अनि दिदीबहिनी मात्रै लानु अरू। त्यसो भएको हुनाले यो टिकट उहाँले काट्दै हुनुहुन्छ, तपाईँहरूले लिइदिनु होला, रमाइलो पनि हुन्छ। भन्दै यो कार्यक्रमलाई समापन, औपचारिक कार्यक्रमलाई समापन गरिदिनको लागि म अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु र म पनि बिदा चाहन्छु। नमस्ते।
धन्यवाद महासचिवज्यू। आजको यस 16औं वार्षिक भेला तथा सम्मान कार्यक्रमलाई यति सफलतापूर्वक, कुशलतापूर्वक चाहिँ कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा महासचिवज्यू तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु। र आजको यस 16औं वार्षिक पाँचथर वार्षिक भेला तथा सम्मान कार्यक्रममा पाल्नुभएका आजको हाम्रो प्रमुख अतिथि डाक्टर नोबल किशोर राईज्यू, विशेष अतिथि एनआरएनए युकेका प्रेम गाहा मगरज्यू, त्यस्तै म अहिले मञ्चमा देखिरहेको छु हाम्रो केवाइसी युके की अध्यक्ष हाम्रो कमला लिम्बूज्यू, त्यसै गरी म यहाँ सर एकपल्ट उहाँहरूले बोल्नु पाउनु भएको छैन, मैले नाम चाहिँ छुटाउनु हुँदैन, उहाँहरूको गर्दाखेरि हाम्रो इलामको अध्यक्षज्यू पनि देखिरहेको छु, टेकवीर राईज्यू, त्यसै गरी विदेशाम पश्चिमा शाखाका अध्यक्ष लाल सुन्दर राईज्यू, हाम्रो बिएमपिएस युकेका चिफ प्रोग्राम हाम्रो आदरणीय योगराज राई सर, त्यसै गरी धनकुटा जिल्लालाई प्रतिनिधित्व गरेर यहाँ आजको उहाँको एकदम अमूल्य समय निकालेर आज हाम्रो यो वार्षिक भेलामा आउनुभएको छ। प्रतिनिधित्व उहाँ हाम्रो उहाँ राज राईज्यू हजुरको जस मैले सरी उहाँको नाम चाहिँ बिर्सेँ, तर उहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। र हाम्रो खोटाङ समाज सेवाबाट पनि प्रतिनिधित्व गरिआउनुभएको प्रतिनिधि, त्यसै गरेर सङ्खुवासभाबाट, सङ्खुवासभा सेवा समाज युकेबाट पाल्नुभएकी अत्यन्तै, उहाँ, म चाहिँ लास्ट टाइम सङ्खुवासभामा गएको थिएँ। उहाँको एउटा उद्घोषण गर्ने तरिका र उहाँको एउटा प्रतिभादेखि म एकदमै प्रभावित भएर म आएको थिएँ। उहाँ हुनुहुन्छ कमला गुरुङज्यू, उहाँलाई पनि म सम्झिन चाहेँ। त्यसै गरी सुप्रिया गुरुङ हाम्रा उता फ्लिटका आमा समूहकी अध्यक्ष हुनुहुन्छ। र यहाँ उपस्थित हाम्रा यसै संस्थाका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, एडभाइजर, हाम्रो सल्लाहकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आजीवन सदस्य र साधारण सदस्य र आजको यस विशेष दिनलाई विशेष बनाउन हामीसँग हुनुहुन्छ नेपालबाट पाल्नुभएका कलाकार आरुषि मगर डान्सर, निरन्ता नेम्बाङज्यू सिङ्गर हुनुहुन्छ पाँचथरकी चेली। त्यसै गरी हामीले अघि उहाँलाई सम्मान पनि गरेका थियौँ। पाँचथरकै हुनुहुन्छ, नेपालबाट पाल्नुभएको उहाँ तिलबहादुर कार्की सर, उहाँको बारेमा म एकछिनतिरमा थोरै कुरा राख्नेछु। र राजेश बर्देवाज्यू पनि भर्खर आइसक्नुभएको रहेछ, लु वेलकम। र उहाँलाई पनि म वेलकम गर्दै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँका उपस्थित, विशेष गरी आजको कार्यक्रमलाई अझ राम्रो बनाउन र यो भेटघाटलाई सार्थक बनाउन पाल्नुभएका सम्पूर्ण पाँचथरवासी हाम्रो आदरणीय अग्रज व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनी, आमा बुबा, बाजे बोजू, सम्पूर्णलाई म यस संस्थाकी अध्यक्ष शान्ति गुरुङको तर्फबाट नमस्कार, सेवारो, अभिवादन। बेलायतमा विभिन्न कारणले गर्दा नेपालबाट आएर बेलायतमा बसिरहेका सम्पूर्ण पाँचथरवासीहरूलाई एउटा भेटघाट गर्ने मौका जुराउने, प्रदान गर्ने, भलाकुसारी गर्ने एउटा ठाउँ प्रदान गर्ने यसको मुख्य उद्देश्य रहेको यो 16औं वार्षिक भेलामा तपाईँहरू आज उपस्थित हुनुभएको छ। कार्यक्रम त्यसै पनि सफल भएको म आफूलाई लिएको छु र विश्वास गरेको छु। र यसै क्रममा आज भर्खरै विभिन्न क्षेत्रमा अचिभमेन्ट गर्नुभएका हाम्रा पाँचथरेवासी नानीहरू, दाजुभाइ दिदीबहिनीहरू, भर्खरै सम्मानित हुनुभएका सम्पूर्णलाई म फेरि पनि बधाई दिन चाहन्छु। त्यसै गरी विशेष गरेर आजको यो अघि हाम्रो महासचिवज्यूले एकदमै राम्रो भूमिका बाँधेर उहाँले समय लिएर हाम्रो उहाँको बारेमा भनिसक्नु भएको छ। प्रत्येक वर्ष दिने यो पाँचथर अवार्ड जुन छ, त्यो अवार्डको आज हाम्रो सम्मानित हुनुभएका हाम्रा यसै संस्थाका सल्लाहकार सूर्य गुरुङज्यूलाई पनि फेरि पनि बधाई दिन चाहन्छु र उहाँको साथ सपोर्ट पहिलेदेखि नै संस्था स्थापना कालदेखि नै थियो र अब उहाँ भइन्जेल उहाँले यो संस्थालाई उहाँको साथ सपोर्ट दिनुहुनेछ, उहाँले दिनुहुनेछ भन्ने पूर्ण विश्वास मैले लिएको छु र उहाँको प्रतिबद्धता पनि उहाँले जाहेर गरिसक्नु भएको थियो पहिले र उहाँले अवश्य पनि आउँदा दिनहरूमा अझ हामीलाई उहाँले साथ सपोर्ट दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आजको यस 16औं वार्षिक भेला चाहिँ किन एकदमै विशेष भएको मैले महसुस गरेको छु भने आज संजोगै संजोगले चाहिँ जुरेको यो एउटा हाम्रो भेटघाट भएको मैले महसुस गरेको छु। त्यसमा अघि भन्नुभयो हाम्रो प्रमुख अतिथिज्यू डाक्टर नवल किशोर राईज्यूले, म आफै पाँचथरवासी भएर म यो पाँचथरले गरेको कार्यक्रममा कसरी चाहिँ प्रमुख अतिथि मलाई राख्नुभयो, म त्यसको लागि खासै मलाई नराख्नुपर्ने थियो भन्ने उहाँको जुन कुरा थियो, उहाँको यो चाहिँ एउटा हाम्रो पाँचथर समाजलाई उहाँले दिनुभएको सम्मानको रूपमा मैले लिएको छु। उहाँले त्यो सोच्नुभएको कुरा एकदमै सही हो, तर हामीले उहाँलाई एउटा भावनाले चाहिँ यो जुन प्रमुख अतिथिको रूपमा उहाँलाई, किनभने नेपालबाट बेलायतमा हुनुहुन्छ, उहाँ बेलायतको लागि एउटा अतिथि हुनुहुन्छ, होइन? त्यो भावनालाई चाहिँ लिएर हामीले चाहिँ एउटा यस सुवर्ण महोत्सव, यो पाँचथर समाजको पनि सुवर्ण अवसर रहेको छ भन्ने हिसाबले र उहाँको यो प्रमुख आतिथ्यले यो पाँचथर आजको भेलालाई अझ सुन्दर र सफल बनाएको छ, त्यसमा कुनै दुई मत छैन। त्यसै गरी विशेष गरेर हाम्रो तिलबहादुर कार्की सर हुनुहुन्छ, उहाँसँग पनि एउटा एकदमै सुन्दर चाहिँ म सौभाग्य मान्छु, किनभने उहाँ चाहिँ गएको कपल अफ विक अगाडि चाहिँ बेलायतमा आउनुभएको रहेछ। उहाँले धेरै अगाडिदेखि मलाई सम्पर्क गर्नुभएको थियो। त्यसै गरी उहाँसँग सम्पर्क हुनुभएका अन्य हाम्रा आदरणीय पूर्ण साउदेनज्यूले पनि मलाई पछि कन्ट्याक्ट गर्नुभयो। र सुरुमा हाम्रो सम्पर्क हुन सकेको थिएन, पछि सम्पर्क भएपछि उहाँसँग कुरा भयो, ओहो, उहाँ त पाँचथरको हुनुहुँदो रहेछ, होइन? म यसै क्रममा टेक थापाज्यूलाई पनि सम्झन चाहन्छु। उहाँले मेरो नम्बर लिनुभएको थियो, पाँचथरको मान्छे हुनुहुँदो रहेछ, तपाईँको नम्बर खोजिराख्नु भन्नुभएको थियो, मैले उहाँलाई दिएँ र त्यो एउटा क्षणलाई सम्झिन्छु, ओहो, त्यो कति सुन्दर क्षण, उहाँसँग आज यसरी जोडिने मौका पाएको छु। त्यसको लागि हामीले उल्टै उहाँहरूलाई खोज्नुपर्ने थियो, तर उहाँले हामीलाई खोज्नु पर्ने एउटा अवस्था त्यो भयो। त्यसको लागि म दुःख पनि छु, तर आज भेट भएको छ, एकदमै खुसी पनि छु। र उहाँको जुन आफू उहाँले भन्नुहुन्छ, तर म उहाँलाई डिसेबल भन्दिनँ, तर उहाँले आफूलाई डिसेबल भन्नुभएको छ। डिसेबल भए पनि उहाँ जस्तै, होइन, 60 भन्दा धेरै बालबच्चाहरूलाई उहाँले एउटा जीवन दिनुभएको छ, होइन? सुन्दर एउटा उहाँले भविष्यको लागि, सुन्दर भविष्यको लागि उहाँले पहल गरिराख्नु भएको छ। त्यो एकदमै सराहनीय छ। त्यसको साथै उहाँको मैले भिडियो हेरेँ, एकदमै म भावुक भएँ साह्रै। उहाँको कथा अब हामीले आज प्रोजेक्टरमा 5-6 मिनटको देखाउने भनेको थियौँ, तर अनफर्चुनेटली हाम्रो यो टेक्निकल इस्यु र यहाँको यो प्रोजेक्टर चाहिँ हामीले युज गर्न नपाउनु भएको भएर हेर्न पाउन सकेनौँ। त्यसको लागि पनि उहाँप्रति अब हामीले सरी भन्न चाहन्छौँ। मनले मान्दा मान्दै पनि हामीले सबैको सामु हामीले देखाउन सकेन। तैपनि उहाँको स्वयं मुखारविन्दबाट उहाँले आफ्नो कामहरू, होइन, गरिरहनु भएको कुराहरू भनिसक्नुभयो। त्यो देख्दा चाहिँ हामीले भिडियोमै हेरेको जस्तै त्यतिखेर भएको थियो। र उहाँलाई विशेष गरेर आज पाउनु पनि हाम्रो यो 16औं वार्षिक भेलाको ठुलो उपलब्धि जस्तो लाग्छ। र उहाँ जस्तो व्यक्तिलाई हाम्रो सानो हामीले सम्मान गर्नु पाउँदा खुसी पनि भएको छु। त्यसै गरी डिएनबिएस हाम्रो गोर्खा रेडियो नेपाल युकेका हाम्रा प्रोग्राम चिफ हाम्रो योगेश राई सरज्यूसँग पनि एकदमै हाम्रो यो पाँचथर समाज चाहिँ ऋणी हुनेछ। उहाँ मेडस्टोनबाट आउनुभएको छ, होइन? एकदमै खुसी लागेको छ। के गर्नु, समयको बावजुद सबैजनालाई हामीले बोल्न समय दिन सकेनौँ, तर एकदमै हाम्रो सम्पूर्ण संस्थाको तर्फबाट उहाँलाई हाम्रो सम्मान छ र उहाँको साथ सपोर्ट हामीसँग सधैँ रहनेछ। र उहाँलाई पनि धेरै धेरै म मेरो व्यक्तिगत र संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। Thank you very much, Yogesh sir. त्यसै गरी हाम्रो एनआरएनए युकेका अध्यक्ष हाम्रो प्रेम दाहाल सरले अघि भनिसक्नुभयो, हामी देश बाहिर, हामी नेपालबाट विभिन्न कारणले गर्दा अहिले बेलायतमा छौँ। अबको नयाँ पुस्तालाई, नयाँ पुस्ताको भविष्य के होला? नयाँ पुस्ताको भविष्य चाहिँ एकदमै अलिकति अनसर्टेन उहाँले छ भनेर उहाँले अघि भनिसक्नु भएको छ। उहाँको त्यसैको लागि विशेष गरेर यो नागरिकता चाहिँ को सवालमा उहाँको कुराहरू बुलन्द रूपमा उहाँले उठाइराख्नु भएको छ। एउटा हाम्रो उहाँको एकपल्टको नेपाली सधैँको लागि नेपाली भनेर उहाँले जुन अभियान चलाइराख्नु भएको छ, त्यो अभियानलाई पनि हामीले एकदमै कदर गर्दै र उहाँको यो अभियानलाई हामीले साथ दिनेछौँ भन्ने उहाँलाई प्रतिबद्धता दिँदै उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज विभिन्न सङ्घ संस्थाबाट धेरै कार्यक्रम जुधे पनि यहाँ उपस्थिति भई आजको हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो लाल सुन्दर राईज्यू, उहाँ स्विन्डनबाट आउनुभएको, उहाँ विश्व नेपाली साहित्य पश्चिमा शाखाको अध्यक्ष हुनुहुन्छ। उहाँले हाम्रो पाँचथर समाज सेवालाई अत्यन्तै नजिकबाट उहाँले चाहिँ आफ्नो ठानेर गत साल पनि हामीलाई साथ दिनुभएको थियो, यो साल पनि साथ दिनुभयो। र उहाँको आशीर्वाद हामीले यसरी नै संस्थाले पाइरहनेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो केवाइसी युकेका पहिलो अध्यक्ष हुनुहुन्छ कमला सेन्तेङ लिम्बूज्यू। उहाँ अत्यन्तै शालीन व्यक्तित्व लाग्छ मलाई। मलाई लाग्छ कति कुराहरू बोल्नु पर्दैन, होइन? उहाँ त्यस्तै हुनुहुन्छ, उहाँ नबोले पनि, होइन? हामीले उहाँको अहिले गरिरहनु भएको नेतृत्व जुन छ केवाइसी युकेमा, त्यो चाहिँ एकदमै एक्जाम्पल लिन खालकै मैले आफ्नै तर्फबाट मैले लिएको छु, म त्यसरी लिन्छु, होइन? कति कति कुराहरू चाहिँ एक्सन, वर्ड भन्दा पनि एक्सनले त बताउँछ भनिरहेछ। त्यस्तै उहाँको एकदमै राम्रो गरिराख्नु भएको छ र उहाँलाई पनि उहाँको 3 इयर्स टेन्योरको लागि म मेरो तर्फबाट र पाँचथर समाज सेवाको तर्फबाट हजुरलाई शुभकामना व्यक्त गर्दा र हजुरको यो पाँचथर समाजलाई जति गर्नुभएको माया छ, सम्मान छ, त्यो हामी सधैँ पनि हजुरलाई अवगत नै छ। हामीले सबैजना, हामी सबै पाँचथरेवासीहरूले हामीले अनुभव गरेका छौँ। योपालि हामीले ठुली बडीलाई चाहिँ हामीले मिस गरेका छौँ। त्यसै गरी र आजको यस आजको पाँचथर समाज सेवा युकेको 16औं वार्षिक भेलामा चाहिँ विभिन्न कलाकारहरूले चाहिँ अझ हाम्रो यो कार्यक्रमलाई सुन्दर बनाउनेछ। त्यसमा हाम्रो कलाकार हुनुहुन्छ गुमान सिंह, पाँचथरकै हुनुहुन्छ। उहाँले प्रत्येक वर्ष हामीलाई चाहिँ उहाँको मिठो स्वरले चाहिँ गीत सुनाएर सबैजनालाई भरिपूर्ण मनोरञ्जन गराइराख्नु भएको छ। र हाम्रो यो पाँचथर समाजमा यस मेन उद्देश्य भनेको पनि पाँचथरवासीहरू भित्र रहेका प्रतिभाहरूलाई अगाडि ल्याउनु पनि एउटा यसको उद्देश्य रहेको छ। जुन उद्देश्य चाहिँ हामीले पुरा गरिरहेको छौँ जस्तो पनि लागिरहेछ, तर हामीले गर्नुपर्ने धेरै छ अझै, होइन? र नयाँ बालबालिकाहरूलाई पनि, सासाना बालबालिकाहरूलाई पनि हामीले जोडाउने, नयाँ पुस्तालाई पनि पुस्तान्तरण गर्दै जाने भन्ने पनि हाम्रो एउटा चुनौती छ, कुरा छ। त्यसलाई पनि हामीले अँगाल्दै र यो च्यालेन्जेसलाई हामीले चाहिँ रेक्टिफाई गर्दै लानुपर्छ भन्ने मलाई लागेको छ। र विशेष गरेर आजको यो हल सेटिङ गर्नको लागि साथ दिनुहुने सम्पूर्ण हाम्रो पाँचथरेवासीहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यो हलको बारेमा सानो म कुरा गर्दा चाहिँ यो हल चाहिँ आज हामीले विशेष गरेर अगस्त एकदमै गर्मी, चरम गर्मी चाहिँ अगस्तमा हुन्छ भन्ने हिसाबले हामीले बाहिर टेन्ट राखेर बाहिर ठुलो कार्यक्रम गर्ने हाम्रो ठुलो सोच थियो। र केटाकेटीहरू नयाँ पुस्तालाई त हामीले जोडाउनु पर्यो, नयाँ सासानो बालबच्चाहरूलाई चाइल्ड फ्रेन्डली पनि होस् भन्ने हिसाबले यो भेन्यू छानेको थियौँ। तर दुर्भाग्यवश, अनफर्चुनेटली, आज हामीलाई यो मौसमले चाहिँ अलिकति साथ कता कता भनेको जस्तो नदिएको भएर हामीले जति सोचेर बाहिर रमाउने हाम्रो सोच थियो, त्यो चाहिँ हामीले पुरा गर्न सकेनौँ। र तैपनि बच्चाहरूलाई चाइल्ड फ्रेन्डली हुने तरिकाले यो भेन्यू छानेको थियौँ। अब बच्चाहरू बाहिर गएर चाहिँ खेल्न नसके पनि उहाँहरूको अब यहीँनिर उहाँहरूले यो हाम्रो कल्चरलाई बुझ्नको लागि अब सांस्कृतिक कार्यक्रमहरू उहाँहरूले यहीँ बसेर हेर्नुहुनेछ। र त्यस्तै गरेर आजको यस कार्यक्रममा विशेष हाम्रो पाँचथरवासी सिङ्गर चेली निरन्ता नेम्बाङज्यू विशेष अतिथिको रूपमा, एउटा विशेष अतिथि कलाकारको रूपमा हुनुहुन्छ। उहाँको एकदमै राम्रो प्रस्तुति रहनेछ। तपाईँहरू अन्तिमसम्म रहिदिनु होला। र आरुषि थापा, आरुषि मगर, उहाँको नृत्य गत साल दुई तिनवटा कार्यक्रममा हेर्ने मौका पाएको थिएँ। असाध्यै राम्रो उहाँको नृत्य अब सुरुमै हामीले राख्नेछौँ। उहाँको नृत्यबाट पनि हामी सबैजना चाहिँ इन्टरटेन्ड हामीले लिनेछौँ भन्ने मैले विश्वास लिएको छु। र त्यस्तै गरेर अब हाम्रो बच्चाहरू नुमा माबो चेलिसा सेलिङको नृत्य, त्यस्तै गरेर तारा लक्ष्मणज्यू हाम्रो यस पाँचथर समाज सेवा युकेको अहिले कल्चरल प्रमुख हुनुहुन्छ, उहाँको प्रस्तुति छँदैछ। र त्यस्तै गरेर हाम्रो पारुल बहिनी, उहाँको होस्ट र उहाँको गीत पनि हामीले सुन्नेछौँ। र यो टेक्निकल हिसाबमा साथ दिनुहुने हाम्रो आकाश बाबुलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई अघि हामीले थोरै हामीले वेलकम, नयाँ बुहारी नानीलाई पनि वेलकम गरेको थियौँ। फेरि पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु नयाँ दम्पतिको लागि। Congratulation and best wishes. त्यसै भन्दै आजको यस कार्यक्रममा तपाईँहरू भरिपूर्ण रमाइलो गर्नुहोला र अन्तिमसम्म यो कल्चरल कार्यक्रम, हाम्रो सांस्कृतिक कार्यक्रम हेरिदिनु होला भन्दै, अब फेरि पनि सम्पूर्णलाई धन्यवाद दिँदै म यो मेरो छोटो मन्तव्य, छोटो भन्दा पनि अलिकति लामो हुन पुगेछ, सरी, भन्दै म मेरो यो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। र यो अफिसियल कार्यक्रम चाहिँ यहीँ सकिएको घोषणा पनि गर्दछु। तर हाम्रो कार्यक्रम 7 बजीसम्म रहनेछ। कृपया अन्तिमसम्म साथ दिनुहोस् होला। सम्पूर्णलाई फेरि पनि धन्यवाद। Thank you so much.